मधेसवाणी कार्यक्रममा आज हामीसँग हुनुहुन्छ जनता समाजवादी पार्टी नेपालका केन्द्रीय सदस्य डाक्टर जेपी यादव। सर्वप्रथम मैले कार्यक्रममा स्वागत गरौँ। स्वागत छ कार्यक्रममा।
धन्यवाद।
हजुर, जनता समाजवादी पार्टी नेपाल अब देशव्यापी जनअभियान कार्यक्रमको आजदेखि उद्घाटन गरेको छ। खास गरी यो देशव्यापी जनअभियान कार्यक्रम कस्तो कार्यक्रम हो, के कार्यक्रम लिएर तपाईँहरू जनतामा जाँदै हुनुहुन्छ?
धेरै सान्दर्भिक र धेरै राम्रो क्वेसन राम सुकुलजीले गर्नुभयो, त्यसको लागि धन्यवाद। हाम्रो जनता समाजवादी पार्टी नेपालको 4 दिने केन्द्रीय कमिटीको बैठक बस्यो। त्यसमा अब त्यो बैठकको मेन उद्देश्य के थियो भनेपछि जनतासँग जसपा नेपाल, यसको मेन मोटो नै भनौँ, जनतासँग जसपा नेपाल भने त्यो उसको मेन मोटो नै हो। र यसमा के देखियो भने त्यस 4 दिनको बैठकमा तपाईँको अहिले जुन सङ्घीयता, समानुपातिक समावेशी, संविधान संशोधनका जुन कुरा हो, त्यो संविधान जारी भएको लगभग 9 वर्ष हुन लाग्यो। तर 9 वर्ष भइसकेपछि पनि त्यहाँ के छ भनेपछि संविधान कार्यान्वयन गर्ने भन्ने कुरा छ। संविधान जारी हुँदाकै बखत त्यही दिन तपाईँको मधेसमा आगो बल्यो, मधेसमा शहादत दियो। र हाम्रो सुरुदेखिकै के छ भनेपछि संविधान भनेको गतिशील दस्तावेज हो। यो गीता र रामायण होइन, गीता र महाभारत होइन। यो यसमा सबैको अपनत्व हुनुपर्छ। मधेसी, जनजाति, थारू, महिला, दलित, मुस्लिम, उपेक्षित र उत्पीडनमा परेको समुदायको त्योभित्र मेरो पनि अधिकार सुनिश्चित छ, त्योभित्र मेरो पनि अपनत्व छ। यो संविधान सबैको हो, हाम्रो लागि बनेको हो भन्ने अनुभूति हुनुपर्थ्यो। त्यो अनुभूति भएन। र हामी अहिले यो हाम्रो एजेन्डा अहिले आएको होइन, विगतदेखि नै समानुपातिक संविधान संशोधन र सीमाङ्कनको जुन कुरा छ त्यसलाई केन्द्रित गरेर नै अब यो पल्ट जुन 4 दिने बैठक भयो, गहन छलफल हुँदाखेरि अब हामी जसपा नेपालले यो मुद्दालाई जनजनमा लानुपर्छ, घर घरमा पुर्याउनुपर्छ। यसको चाहिँ जोड दिएर यो पल्टको जुन केन्द्रीय कमिटीको बैठकले निर्णय गर्यो, जसको आज उद्घाटन चाहिँ बागमती प्रदेशको आयोजनामा आज चाहिँ सुरु भएको हो। त्यो तपाईँ हामी सबैलाई जगजाहेर भएको कुरो हो।
जनतासँग जसपा भनेर जनताले अब के भन्नुहुन्छ तपाईँहरू?
जनतासँग जसपा भनेको आज जसपा नेपाल जनतामा जाने होइन। हाम्रो यो के छ भनेपछि जनतासँग जसपा पहिला पनि थियो, अहिले पनि छ। र जुन यो देशमा अहिले जुन दुई दलीय गठबन्धन भयो र यसमा के मेन ऊ गर्यो भने संविधान संशोधनको कुरा ल्यायो, जुन सदियौँदेखि मधेस केन्द्रित दलले उठाइराखेको हो, जसपा नेपालले उठाइराखेको संविधान संशोधन, संविधानको पुनर्लेखन, जुनमा मधेसी र जनजातिको अनुहार देखिँदैन, त्यसको अधिकार सुनिश्चित छैन। र अहिले उहाँहरूले जुन संविधान संशोधनको कुरा गर्नुभएको छ, त्यो संविधान संशोधन उहाँहरूको समानुपातिक समावेशीलाई समाप्त गर्ने, सङ्घीयतालाई समाप्त गर्ने, जुन सङ्घीयता र समानुपातिक जुन आदिवासी जनजातिको अधिकार मधेस आन्दोलनबाट सुरक्षित भयो, त्यो खोस्ने प्रपञ्च र षड्यन्त्रको रूपमा त्यो गरिराखेको अवस्था छ। र त्यसलाई हामीले जनतामा त्यो सन्देश पनि प्रवाह गर्नको लागि यो जनतासँग जसपा नेपाल यो जनजनमा घर घरमा समानुपातिक समावेशी, सङ्घीयता र संविधान जुन पुनर्लेखनको कुरा छ, यो हामीले जनजनमा लाने अभियानका रूपमा यसलाई लिएका छौँ।
तर तपाईँहरूले खास गरी अहिलेको गठबन्धनको सरकारले, काङ्ग्रेस एमालेको सरकारले समर्थन गर्नुभएको छ, तपाईँहरू सत्तापक्ष हुनुहुन्छ।
होइन, समर्थन हामी यो मान्यमा गऱ्यौँ, हामीले विगतदेखि संविधान संशोधनको मुद्दा उठाइराखेका छौँ र उहाँहरूले संविधान संशोधनको कुरा ल्याउनु भयो। भोलिका दिनमा संविधान संशोधन यिनीहरूले चाहेको होइन भनेर हामीले समर्थन गऱ्यौँ। ठिक छ, तपाईँहरूले संविधान संशोधनको मुद्दा उसमा इमान्दारीपूर्वक ल्याउनु भएको छ समानुपातिक समावेशीलाई सुनिश्चित गर्न संघीयतालाई जुन सीमाङ्कनको कुरा छ, राज्य संरचना पुनर्संरचनाले दिएको जुन 10+1 को जुन सीमाङ्कन छ, त्यो सीमाङ्कनको कुरालाई संविधान संशोधन मार्फत ल्याउनुपर्छ। जुन समानुपातिक र समावेशी अहिले पनि हामीले के भनिरहेछौँ भनेपछि जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्रको निर्धारण हुनुपर्छ र जनसङ्ख्याको आधारमा तपाईँको जुन राष्ट्रिय सभामा पठाउने कुरा छ, अहिले जसको जनसङ्ख्या धेरै छ उसलाई पनि त्यही सङ्ख्यामा छ, जसको जनसङ्ख्या थोरै छ त्यसलाई पनि त्यही सङ्ख्यामा छ। त्यो व्यवहारिक छैन। जुन निर्वाचन क्षेत्रको कुरा छ, जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्रको चाहिँ निर्धारण हुनुपर्छ। यी कुरा हामी विगतदेखि नै उठाइराखेको अवस्था छ र सबभन्दा देशको जल्दो र बल्दो भनेको संविधान संशोधन नै हो। र यो संविधान जबसम्म सबैको अपनत्व हुँदैन, सबैले हाम्रो संविधान हो भन्दैन, यो देशमा यो सातौं संविधान हो र यस्तो संविधान आउने र जाने क्रम चलि नै रहन्छ।
हजुर, जसरी तपाईँहरूले अब यो गठबन्धनको सरकारले समानुपातिक खारेज गर्ने, आरक्षण हटाउने अथवा थ्रेसहोल्ड बढाउने लगायतका जुन कुराहरू ल्याएको छ, जुन सहमति भएको छ यिनीहरूको अहिलेसम्म बाहिर आएको छैन, तर बजारमा चर्चा छ, कुराहरू छ। तपाईँहरूले यसका विरुद्धमा जनतामा जाने पनि भन्नुहुन्छ, तर यता समर्थन पनि गरिराख्नु भएको छ सरकारलाई।
होइन, यस्तो छ, अब उहाँहरूले भनेकै अनुसार बजारमा हल्ला छ र उहाँले जुन जसरी उहाँहरूले भनिराख्नु भएको छ कि मधेस केन्द्रित दल या पहिचान पक्षधर दलहरू या साना दल भनौँ को कारणले चाहिँ देशमा अस्थिरता भयो। मैले त के भन्छु भनेपछि तपाईँको मिडिया मार्फत 2047 पछि उनीहरूको मेजोरिटी नै थियो त, अस्थिरता किन थियो? इभन काङ्ग्रेसको बहुमत हुँदाहुँदै मध्यावधिमा किन जानु परेको थियो? र तपाईँको साना दलको कारणले अस्थिर भयो, भ्रष्टाचार बढ्यो, सुशासनको प्रत्याभूति नभए त्यो ढाकछोप गर्ने मात्रै हो। एमाले काङ्ग्रेसले अहिले त होइन नि, विगतमा पनि शासन सत्ता उनीहरूले नै चलाएको हो, तर किन अस्थिर सरकार किन रह्यो, स्टेबल गभर्मेन्ट किन दिन सकेन? त्यो एउटा बहानाबाजी मात्रै हो। यो एउटै के छ भनेपछि अहिले जुन मधेस आन्दोलनपछि जुन केही परिवर्तन देखिए, सङ्घीयताका मुद्दा, तपाईँको समानुपातिक समावेशीको मुद्दा, त्यसले गर्दाखेरि जुन एकल जातीय चिन्तन जुन छ, एकल जातीय रूपले जुन शासन सत्ता चलाउने प्रवृत्ति जुन छ, त्यसको चाहिँ पुनरावृत्तिको लागि यिनीहरूले अनेक टिकडम गरेको हो। र जुन चाहिँ उनीहरूको जमाजमी खस आर्यको नाममा 28% छ, 72% जनसङ्ख्या उपेक्षित र उत्पीडनमा परेको समुदाय हो। यो देशमा संविधानमा खस आर्यको मात्र परिभाषा गरिएको छ, जुन कि ठकुरी दशनामी भनेर जुन खस आर्यमा राखेको त्यहाँ पनि विभेद छ, खसहरूसँग विभेद छ। तपाईँको आदिवासी जनजाति, मधेसी महिला, मुस्लिम, थारू लगायत जुन दलित को जुन 14% जनसङ्ख्या छ, दलितहरूले पनि आफ्नो जनसङ्ख्याको अधिकारमा अधिकार पाएको अवस्था हुँदैन। यसकारण तपाईँको हाम्रो यो कुरा जनजनमा लानुपर्नेछ। अब यो आन्दोलन अब मधेसले ठुलो आन्दोलन गर्यो, मधेससँगै अब पहाडका जनजातिहरू, पहाडका दलितहरू, जुन हाम्रो मधेसभित्रका थारू, मुस्लिम लगायत जुन सदियौँदेखि उपेक्षित र उत्पीडनमा परेको समुदाय हो, त्यो एकमुष्ट रूपले यो राज्यमा सँग लड्नुपर्छ र ठुलो आँधीबेहरी नल्याइकन जुन एकल जातीय चिन्तन छ त्यो मनोवृत्ति को अन्त हुँदैन। र अहिले तपाईँको हेर्दाखेरि राष्ट्रिय सभाको हेर्नुहोस्, तपाईँको न्यायाधीशको नियुक्ति हेर्नुहोस्, इभन प्रतिनिधि सभामा पनि सङ्ख्याको हिसाबले देखियो भने तपाईँको खस आर्यको सङ्ख्या बढी देखिन्छ। यति मात्र होइन, हामी मधेस आन्दोलनको बलमा चाहिँ आरक्षणको व्यवस्था गरियो, तर अहिले पनि सचिवहरूको सङ्ख्या हेरौँ, त्यसमा खस आर्य समुदायको बढी छ। महिलाको सङ्ख्या हेरौँ, खस आर्य समुदायको महिलाहरू बढी छन्। मधेसी महिलाको प्रतिनिधित्व हुनु परेन, थारू महिलाको प्रतिनिधित्व हुनु परेन, मुस्लिम महिलाको प्रतिनिधित्व हुनु परेन, जनजातिको प्रतिनिधित्व हुनु परेन, त्यहाँ देखिएको छैन। हामीले के गरेका छौँ भनेपछि कि राज्यको संयन्त्रभित्र यदि मधेसको जनसङ्ख्या अहिले 53 पोइन्ट समथिङ छ र अधिकारको कुरा गर्दाखेरि अधिकार दिनबाट हिचकिचाउँछ। अधिकारको कुरा गर्यो भने कहिले विखण्डनकारीको नारा दिन्छ त कहिले देश पुर्याउन खोज्या छ भन्ने आरोप हामीले खेपिराखेको अवस्था छ। यसकारण यो पल्टको आन्दोलन जुन हुन्छ, जुन मधेसी जनजाति उपेक्षित र उत्पीडनमा परेको समुदायहरूको आन्दोलन हुनुपर्छ र यो विगतमा भएको जनआन्दोलनभन्दा पनि ठुलो आन्दोलनको आवश्यकता छ।
भनेपछि तपाईँहरू यो देशव्यापी जनअभियान जुन हो, एक किसिमको आन्दोलनको तयारी
हो, आन्दोलनको तयारी हो। यो चाहिँ तपाईँको जुन अहिले जुन प्राप्त उपलब्धिहरू जुन छ, जुन सङ्घीयता समावेशी जुन प्राप्त उपलब्धिलाई जसरी चाहिँ प्रचार गरिएको छ कि सङ्घीयता चाहिँ बोझ भयो, सङ्घीयताले गर्दा देशमा भ्रष्टाचार बढ्यो, त्यो एउटा के छ भनेपछि जनतालाई दिग्भ्रमित गर्ने काम मात्र भइराखेको छ। देशमा अहिले तपाईँलाई भनौँ, अब एमाले काङ्ग्रेसको शासन सत्ता सुरुदेखि नै चलाइराखेको अवस्था छ, तर देशमा अहिले यस्तो दुःखद अवस्था छन् कि तपाईँको अहिले 12 क्लास पढेका विद्यार्थीहरू यो देशमा मेरो भविष्य छैन, यहाँ अब केही हुँदैन भनेर विदेश पलायन हुन्छ। 12 क्लास पास गर्ने बित्तिकै तपाईँको अमेरिका, क्यानाडा, अस्ट्रेलियातिर जुन जाने जुन अहिले सबैमा मनोभावना छ, त्यो चाहिँ यो एकदमै देशको लागि डरलाग्दो अवस्था छ। तपाईँको शिक्षा नीति जुन छ, अहिले शिक्षा नीतिमा परिमार्जन गर्ने अवस्था छ। आज हेरौँ, तपाईँको कलेजहरूमा विद्यार्थी थुप्रै संकायहरूमा छैन। जुन सरकारी कलेजहरू छन् त्यसमा विद्यार्थीको अभाव देखिएको छ। यो अवस्था त पहिला पनि थिएन, यो त एकदमै डरलाग्दो अवस्था छ। यो तपाईँको विदेश पलायनको हेरौँ, हजारौँको सङ्ख्यामा।
भनेपछि यो व्यवस्था आएदेखि यस्तो अवस्था आयो, यो व्यवस्थाले गर्दा यस्तो अवस्था ल्यायो।
होइन, व्यवस्थामा के सङ्घीयताले गर्दा आएको होइन। सङ्घीयताले के दियो भनेपछि सङ्घीयता तपाईँको स्थानीय लेभलमा अधिकार दिने, प्रदेश लेभलमा अधिकार दिने, तर जुन एकल जातीय चिन्तन जुन छ, नस्लवादी चिन्तन भनौँ यसलाई, जुन छ, यो सङ्घीयता भएपछि तपाईँको अधिकार खोसिन्छ, जनतामा अधिकार जान्छ। यसकारण सङ्घीयतालाई समाप्त पार्ने जुन अहिले पनि उठाइराखेको अवस्था छ नि कि स्थानीय तहको सङ्ख्या घटाउने त्यो र वडाको सङ्ख्या बढाउने, यसको के प्रपञ्च छ भनेपछि स्थानीय सङ्ख्या घटाउने र स्थानीयलाई अधिकार दिने, त्यस पछाडि सङ्घीय प्रदेशको अधिकार कटौती गर्ने र यो चाहिँ सिंहदरबारबाट चाहिँ स्थानीय सरकारको कमान्डिङ गर्ने जुन महेन्द्र नीतिभन्दा पनि खतरनाक नीति ल्याउँदैछन्। यसमा उपेक्षित र उत्पीडनमा परेका समुदायहरू जागरुक भएन, सचेत भएन भने यो देशमा एकल जातीय जुन सोच छ यो चाहिँ क्रूर शासकको रूपमा हाबी हुँदै गइराखेको अवस्था छ।
अब जसरी तपाईँहरूले पनि यो अब आन्दोलन कुरा गर्दै हुनुहुन्छ, अर्कोतिर राजेन्द्र महतो नेतृत्वको राष्ट्रिय मुक्ति क्रान्ति त्यो पनि एक किसिमको आन्दोलनकै कुरा गरेको छ। के छ उहाँहरूसँग तपाईँहरू कतिको मुद्दा मिल्छ? उहाँहरू पनि अब राष्ट्रव्यापी राष्ट्रिय मुक्ति आन्दोलन, तपाईँहरू जस्तै अब नस्लवादीहरू कब्जामा छ भन्नुहुन्छ, त्यस्तै उहाँहरूको त्यही एउटै भाषा देखिन्छ राजेन्द्र महतोको।
होइन, हामी विचार र सिद्धान्त मिल्ने जुन छ त्यो सबै हामी विगतमा पनि सहकार्य गरेको अवस्था थियो। जसपा नेपाल, राष्ट्रिय जनता पार्टी नेपाल र त्यो बेलाको समाजवादी पार्टी नेपाल मिलेर चाहिँ मधेसी जनजाति र उपेक्षित र उत्पीडनमा परेको समुदाय जुन छ त्यसको अधिकार सुनिश्चित गर्ने बाटो, वैकल्पिक शक्ति निर्माण गर्ने अभियानमा नै त्यो एकता भएको। तर यहाँ त के देखिन्छ भनेपछि व्यक्तिगत स्वार्थ। हामीले के देख्यो भनेपछि हाम्रो लागि मुद्दा प्रधान हो, मधेसको मुद्दा प्रधान हो, जनजातिको मुद्दा प्रधान हो, दलितको मुद्दा प्रधान हो, तर यहाँ केही दिनको लागि मन्त्री बन्ने उसमा जसपा नेपाल विभाजन भएको जगजाहेर छ। त्यहाँ कोही नीति र सिद्धान्तको आधारमा भएको थिएन। र अहिले पनि जुन हिसाबले यो देशमा टु पार्टी सिस्टमको कुरा आइरहेछ, टु पार्टी सिस्टमको कुरामा जुन छ त्यसमा जुन अधिकार र पहिचानको लडाइँमा जुन अगाडि आएको छ, जुन मधेसी जनजाति सङ्घीयता समानुपातिक समावेशी धर्मनिरपेक्षताको मुद्दामा जुन भएको छ, त्यो शक्तिहरू बीच सहकार्य गर्न जरुरी छ र हुनु पनि पर्छ।
हजुर, अब जस्तै तपाईँहरूको यो देशव्यापी जनअभियान जसपामा 5 लाख नयाँ सदस्यता थप्ने पनि तपाईँहरूको एउटा निर्णय हो। तपाईँले थप्न सक्नुहुन्छ 5 लाख नयाँ सदस्यता?
हाम्रो यो 4 महिने अभियान हो। 4 महिने अभियानमा हाम्रो मेन एजेन्डा नै के छ भनेपछि सदस्य सङ्ख्या वृद्धि गर्ने,
5 लाख थप, नयाँ
5 लाख थप गर्ने। त्यसमा हाम्रो कार्यनीति नै त्यही हो। सङ्गठन विस्तारको मा त्यो कुरा आउँछ र हामी व्यापक भन्दा व्यापक नेता कार्यकर्ता शुभचिन्तकहरूमा आग्रह पनि गरिरहेछौँ कि जसपा नेपालमा सङ्गठित हुनुपर्छ। यही पार्टी एउटा हो कि जुन अहिले विचार र सिद्धान्तमा अडिग छ, पहिचानको मुद्दामा अडिग छ। अहिलेसम्म हेर्दाखेरि मधेसी जनजातिको मुद्दासँग कहिले पनि जसपा नेपाल बेमानी गरेको अवस्था छैन। सङ्घीयताको मुद्दामा खडो रूपले उत्रेको पार्टी हो। संविधान संशोधनको कुरा छ, संविधान संशोधनको रूपमा अहिलेसम्म हामी आन्दोलनमै छौँ, आन्दोलित छौँ र हाम्रो विगतमा पनि सडक, सदन र सरकारसम्मको पनि कुरा थियो। त्यसमा हामी एक इन्च पनि सङ्घीयता र सीमाङ्कनको कुरा जुन छ र जुन हाम्रो 10+1 राज्य पुनर्संरचना आयोगले दिएको प्रतिवेदन हो, तर मधेस आन्दोलन जुन 22 बुँदे सम्झौता भयो 2064 फागुन 16 गते र भदौ 13 गते र 2064 फागुन 16 गते जुन 8 बुँदे सम्झौता भयो, त्यहाँ चाहिँ प्रष्ट रूपमा के लेखिएको छ भनेपछि मधेस स्वायत्त प्रदेश लगायत अन्य प्रदेशहरू हुनेछन्। अहिलेको जुन सङ्घीयता छ, जुन प्रदेशको अधिकार छ, यो एउटा प्रशासनिक निकाय मात्र हो। त्यो स्वशासन र त्यो समृद्धि ल्याउन सक्दैन। त्यसको लागि अधिकार सम्पन्न प्रदेश बनाउनु पर्छ। अधिकार सम्पन्न प्रदेश बनाउनको लागि जसपा नेपालको जुन सदस्यता जुन वितरणको अभियान छ, यसमा सबैजना जुटौँ, लागौँ र जुन सङ्घीयताको सीमाङ्कनको कुरा छ यसलाई चाहिँ सफल गरौँ भन्ने म यहाँबाट आग्रह पनि गर्न चाहन्छु।
हजुर, तर जस्तै संविधान संशोधनका लागि जति बेला तपाईँहरू आन्दोलित हुनुभएको थियो, मधेस आन्दोलित थियो, 6 महिनासम्म नाकाबन्दी थियो, 100 भन्दा 200 भन्दा बढीले शहादत दिए। तर अहिले ती आन्दोलनकारी शक्तिहरू सबै छुट्टा छुट्टै छन्। आफ्नो अहिले कोही सरकारमा छ, तपाईँहरू बाहिर हुनुहुन्छ, दुईवटा त सरकारमै छ, दुईवटा पार्टी, तिनवटा पार्टी भनौँ, लोसपा प्रदेश, लोसपा जनमत प्रदेशको सरकारमा छ, नागरिक उन्नति पनि सरकारमा छ। तपाईँहरू आफै बिच एकता छैन, यो राज्य कसरी तपाईँहरूलाई टेर्छ त?
होइन, अब यस्तो छ, मैले सुरुमा पनि भने, अब अधिकारको कुरा गर्ने हो भने स्वार्थभन्दा, आप व्यक्तिगत स्वार्थभन्दा माथि उठ्नुपर्छ। देश र जनता मधेसलाई शिरमा राखेर अगाडि बढ्नुपर्ने अवस्था छ। होइन भने जसरी विभेदको अन्त भएको छैन, विभेद बढिराखेको अवस्था छ। यो विभेदलाई अन्त गर्नको लागि पहिचान पक्षधर शक्तिहरू एकजुट भएर अगाडि बढ्नुपर्ने अवस्था छ र यस अभियानमा जसपा नेपाल अगाडि बढिराखेको अवस्था छ र बढी नै रहेको छ। त्यसकारण जसपा नेपालमाथि आशा र भरोसा गरौँ। जसपा र नेपाल नै एउटा मधेस केन्द्रित दलमा आशा र भरोसा गर्ने पार्टी अहिले देखिएको छ र यसको नेतृत्व पनि मधेस आन्दोलनबाट खारिएका एउटा वैचारिक रूपले सबल श्रद्धेय अध्यक्ष उपेन्द्र यादवजी गरिराख्नु भएको अवस्था छ। उहाँको इतिहास नै मधेस आन्दोलनबाट देखिएको हो र यसमा तपाईँको मधेसी र जनजाति एकजुट हुनैपर्छ, दलित एकजुट हुनैपर्छ। जुन मधेसभित्रका मुस्लिम थारू छन् तिनीहरूले पनि अब हातोमालो गरेर जुन अगाडि बढ्नुपर्ने अवस्था छ र हातोमालो गरेर यो पल्टको जुन आन्दोलन छ, संविधान संशोधनको कुरा छ र जुन सीमाङ्कनको कुरा छ, यो सीमाङ्कनलाई गरेन भने जसरी मधेसलाई टुक्रा टुक्रामा विभाजित गरिएको छ, मधेसको शक्तिलाई अहिले पनि विभाजित गर्ने प्रपञ्च भइरहेछ, यसमा हामी सजग हुन जरुरी छ।
हजुर, अब जसै कुरा गरौँ, तपाईँको पार्टी मधेस प्रदेशमा 6.5 वर्षसम्म सरकारको नेतृत्व गर्यो। अहिले अब केही दिन चलाएर नयाँ संसद आएपछि, नयाँ यो संसद चुनावपछि करिब 1.5 वर्षसम्म तपाईँ पार्टीको नेतृत्वमै थियो सरकार र अहिले परिवर्तन भएर तपाईँहरू प्रतिपक्षमा पुग्नु भएको छ।
मधेस प्रदेशमा अहिलेको सरकारको काम कारबाहीलाई कसरी हेर्दै हुनुहुन्छ?
होइन, यस्तो छ, हामी 5 वर्ष 18 महिना जसपा नेपालको नेतृत्वमा भनौँ या मधेस केन्द्रित दलकै नेतृत्व भन्दा पनि हुन्छ, जुन हाम्रो पार्टीकै नेतृत्व थियो। र यसमा के छ भनेपछि तपाईँको जुन अहिले प्रदेशको जुन संरचना जुन बनाइएको छ, जुन अधिकार दिएको छ, त्यो यहाँ चाहिँ सचिवको सरुवा पनि केन्द्रबाट हुने हो। एउटा प्रशासनिक निकाय जस्तो बनाएर छोडिएको अवस्था हो। तथापि त्यसमा सबभन्दा 8 जिल्लाको मधेसको संघीयता बनायो, जुन कि हाम्रो मुद्दा र मधेस आन्दोलनको स्पिरिट नै के थियो भनेपछि मधेस श्वेत प्रदेश हुनुपर्छ र त्यसमा राज्य पुनर्संरचना आयोगले दिएको जुन प्रतिवेदन हो त्यो प्रतिवेदन अहिले पनि सुरक्षित छ। त्यसमा 10+1 एउटा गैर भौगोलिक क्षेत्रको जुन थियो र त्यस अनुसार मधेसलाई कमजोर गर्ने हिसाबले 8 जिल्लाको एउटा जुन प्रदेश बनाइयो र त्यसमा पनि अधिकारविहीन प्रदेश बनाइयो, एउटा प्रशासनिक अडाको रूपमा केही गर्न नसकिने, तथापि त्यहाँ मधेस प्रदेशको नामाकरण भयो। आज हेरौँ 7 प्रदेशमा 6 प्रदेशको नामाकरण नदीको नामबाट छ, कहीँ गण्डकीको नामबाट छ, कहीँ बागमतीको नामबाट छ, कहीँ कोशीको नामबाट छ। तर त्यो बेला संविधान सभाको स्पिरिट के थियो भनेपछि पहिचान को आधारमा संघीयताको प्रदेशको नामाकरण हुनुपर्छ। त्यस पछाडि सामर्थ्य र पहिचानको कुरा त्यो बटम लाइन नै थियो, तर त्यसलाई लत्याउँदै मिच्दै तपाईँको नामाकरण गरियो। अहिले पनि कोशी प्रदेशमा आन्दोलन भइराखेको अवस्था छ। त्यहाँ साथीले शहादत दिनु पर्यो कोशी प्रदेश नामाकरणको कारणले गर्दाखेरि। त मधेस प्रदेशले एउटा देशमा के सन्देश दियो भनेपछि मधेस प्रदेशको जुन नामाकरण भयो त्यो एउटा ऐतिहासिक उपलब्धि मान्नुपर्छ। र त्यसमा पनि तपाईँको हामीले त्यहाँ मधेस विश्वविद्यालय बनायौँ, कृषि विश्वविद्यालय बनायौँ, तपाईँको थुप्रै त्यहाँ कामहरू भएको छ। तर यहाँ अब जसरी अब कर्मचारीको सरुवाको कुरा हुन्छ, सबै केन्द्रले गर्यो, तपाईँको कर्मचारी समायोजन तपाईँको त्यही भेदभाव भयो, प्रहरी समायोजन हुन दिएन, अहिलेसम्म राम्ररी कर्मचारी समायोजन हुन पाएको छैन, कर्मचारी फुलफिल छैन। र हामीमाथि के लाउँछ भनेपछि पुरै कामै केही गर्न सकेन होला, हामीसँग पनि केही त्रुटि भएको हुन सक्छ, त्यो हामी स्वीकार्छौँ। तर प्रदेशलाई पङ्गु बनाउने काम यहाँका केन्द्रीय शासकहरूले गरेको छन्, जुन एकल जातीय एकल नस्लीय चिन्तनको रूपमा जुन मनोवृत्तिको रूपमा जुन शासन गरिराखेको जुन अवस्था हो, त्यसमा जबसम्म परिवर्तन हुँदैन। अहिले पनि ब्युरोक्रेसीमा हेरौँ, तपाईँको प्रजातन्त्रको अनुभूति, गणतन्त्रको अनुभूति हुने खालको त्यस्तो छँदै छैन, पञ्चायती व्यवस्थाकै भावनाहरूबाट प्रेरित भएको अवस्था छ।
खास गरी अहिले जनमत नेतृत्वको जुन सरकार छ मधेस प्रदेशमा, यसको कामलाई कसरी हेरिदिनुहुन्छ?
होइन, हामी सरकारमा हुँदाखेरि, हाम्रो पार्टीको नेतृत्वमा सरकार हुँदाखेरि धेरै उहाँहरूले आलोचना गर्नुभयो। हामी राम्रो काम गर्दा पनि उहाँले आफ्नो एउटा विपक्षी भनौँ या एउटा शत्रुको हिसाबले हेर्नुभयो। तर हामी त के भन्छौँ, तपाईँको नेतृत्वमा सरकार बन्यो, अब सुशासनको व्यवस्था गर्नुहोस्, मधेसमा शिक्षाको स्तर मधेस प्रदेशको भनौँ रौतहटको सबभन्दा पछाडि छ, त्यस पछाडि मोहतरी छ, सर्लाही छ, त्यसको शिक्षाको स्तर उठाउनुहोस्, भ्रष्टाचार कम गर्नुहोस् र खालि त्यो सपना बाँडेर हुँदैन। उहाँले त यति हजारको नोकरी दिन्छु, अब 10 लाखको नोकरी दिन्छु, त्यो गर्नुहोस्, हाम्रो शुभकामना छ। तर के स्टन्टबाजी गरेर हुँदैन। मैले यो देख्छु, यो देशलाई र मधेसलाई तपाईँको फसाउने, मधेसको मुद्दालाई कमजोर गर्ने भनेको जनमत पार्टीको नेतृत्व हो। डाक्टर सीके राउत हुनुहुन्छ, उहाँले गर्दा नै मधेस कमजोर भएको हो।
कसरी उहाँले गर्दा?
तपाईँको उहाँको मुद्दा, उहाँको पार्टीको मुद्दा के? आज त मुद्दाको कुरा हुन्छ, जसपा नेपालसँग संघीयताको मुद्दा, समानुपातिक समावेशीको मुद्दा, तपाईँको धर्मनिरपेक्षताको मुद्दा, विकास निर्माणको मुद्दा हुँदा हुँदै त्यो देशले जसपा नेपाललाई खण्डित गरेको अवस्था छ, जसको मुद्दै छैन, एजेन्डाविहीन पार्टी कहिलेसम्म टिक्छ? राज्यले यही सोचेको हो, जसपा नेपाललाई समाप्त गर्न सकियो भने त यहाँ त यो त मुद्दा बोकेको हो, यो त विश्वले मान्यता दिएको मुद्दा हो, सङ्घीयताको मुद्दा, सुशासनको मुद्दा, समानुपातिक समावेशीको मुद्दा। तर उहाँसँग के छ? मुद्दाविहीन पार्टी लामो रेस तय गर्न सक्दैन।
हजुर, हस्, हाम्रो कार्यक्रममा समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद तपाईँको मिडिया परिवारलाई। तपाईँले हाम्रो पार्टी लगायत व्यक्तिगत विचार राख्ने जुन मौका दिनुभयो, म विशेष धन्यवाद दिन चाहन्छु।
हजुर, उहाँ हुनुहुन्थ्यो जनता समाजवादी पार्टी नेपालका केन्द्रीय सदस्य डाक्टर जेपी यादव।